खाइन्छ, खाएको र नखाएको कुन बेला खाए पनि याद हुँदैन। अरूले हेर्दा चाहिँ यो लास हो कि मान्छे हो जस्तै स्थितिमा पुग्छ कि, केही कुरामा इन्ट्रेस्ट पनि छैन, होइन? त्यो एउटा स्टेज आउँछ त्यस्तो। अनि त्यो if you hold on to give up नगरिकन, त्यो त डरलाग्दो स्टेज हो नि त।
हो नि त नि।
मान्छे त्यही स्टेजमा गएर नि मान्छे धेरैजना सुसाइडल स्टेजमा नि पुग्छन्, किनभने आन्सर पनि छैन, लाइफतिर इन्ट्रेस्ट पनि नभएपछि त यता न उताको स्टेज भयो नि। त्यो चाहिँ फाइनल स्टेज हो कि, त्यसमा हार्नु हुँदैन। अब त्यसको लागि गुरु एकदम आवश्यक छ भने त्यो बेलामा चाहिँ गुरुहरूले होल्ड गरिदिन्छन् क्या। गुरु बिना साधना नगर्नु भनेको चाहिँ त्यो स्थितिका मान्छेहरूलाई होल्ड गर्नलाई हो क्या।
त्यो स्थितिमा पुग्दाको लागि होल्ड
होल्ड गर्नलाई। त्योभन्दा पहिला त आफैले पनि मान्छेले खोजी गर्न सक्छ कि, आफै दिमाग लगाउन सक्छ, होइन? पूजा आजा जप तप मन्त्र आफैले पनि खोजी गरेर गर्न सक्छ। त्यो एउटा स्टेज यस्तो आउँछ कि लाइफसँग पटक्कै इन्ट्रेस्ट हराइसक्यो, मर्न पनि सकेको छैन, होइन? आन्सर पनि पाएको छैन। अनि त्यसपछि त्यही बेलामा हो मान्छेले गिभअप गरेर पागल हुन्छन् मान्छे। भन्छ नि साधनामा मान्छे पागल भयो भन्छ, या त सुसाइड गर्यो भन्ने हुन्छ। धेरै अधिकतर पागल हुन्छ साधकहरू भनेको त्यसपछि गाइडेन्स नपाएर हुन्छ।